हालेलुया। येशूको नाउँमा परमेश्वरलाई धन्यवाद। सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु अनि स्वागत छ आजको साँझको यो सङ्गतिमा, लाइभ प्रार्थनामा। परमेश्वरलाई महिमा अनि आदर भएको होस्। आमेन। हालेलुया, हालेलुया, हालेलुया। अनि सबैजनालाई स्वागत भन्न चाहन्छु। हिजो अस्ति हामी लाइभमा थिएनौँ, मैले सूचना गरेकै छु। शनिबार गर्ने इच्छा थियो तर आइतबार त रेस्ट नै हो, तर शनिबार सङ्गति भएको हुनाले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँमा सङ्गति गरेकै हुन्छन्, अनि त्यही भएर शनिबार अनि यो पालि म आएन। अनि आइतबार पनि कमसेकम म पनि रेस्ट गर्नु पर्यो भनेर नि हुन्छ। एउटा बाइबलको पद पढ्न मन लागेको छ। गन्तीको पुस्तक 12 अध्याय त्यसको 6 पद। गन्तीको पुस्तक 12 अध्याय त्यसको 6। यहाँ के भन्छ भन्दाखेरिमा, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु र त्यससँग सपनामा कुरा गर्छु। हालेलुया। परमेश्वरको वचनले के भन्छ? यदि तिमीहरूको बीचमा कोही अगमवक्ता छ भने, प्रभुको कोही अगमवक्ता छ भने म के गर्छु? त्यससँग म दर्शनमा आफैलाई प्रकट गर्नेछु अनि सपनामा त्योसँग कुरा गर्नेछु। कतिजनाले सपना देख्नु भएको छ? मैले यो हप्ता हाम्रो मण्डली यहाँको चर्चलाई चाहिँ भनेको छु, यो हप्ता तपाईँले अगमबाणी लिएर आउनुपर्छ। तपाईँले प्रार्थना गर्दाखेरि दर्शन देख्ने होइन, अनि प्रार्थना गर्दाखेरि दर्शन देख्ने होइन, आवाज सुन्ने होइन, तर यो हप्ता चाहिँ सपनामा परमेश्वरसँग तपाईँ के कुराकानी गर्नुहुन्छ त्यो अगमबाणी लिएर आउनुहोस्। अनि त्यसलाई हामी यहाँ जाँच्नेछौँ, म हेर्नेछु, जाँच्नेछु कि त्यो कस्तो हो, के को लागि हो। हाम्रो मण्डलीको लागि भनेको छु। शनिबार मैले प्रचार गर्दै थिएँ अनि यो हप्ता मैले भनेको छु कि हरेकसँग अगमबाणी हुनुपर्छ। हामीले जस्तै या ठुला व्यक्तिहरूले जस्तै अगमबाणी गर्न सक्नुहुन्न, तर परमेश्वरको वचनले भनेअनुसार वृद्धहरूले, जवानहरूले अगमबाणी गर्नेछन्, वृद्धहरूले दर्शन देख्नेछन्। अनि मैले भने सानादेखि ठुलासम्म हरेकले अगमबाणी लिएर आओस्। त्यो अगमबाणी चाहिँ सपनामा परमेश्वरलाई देख्नु र त्यो सपनामा परमेश्वरसँग के कुराकानी भयो, के विषयमा कुराकानी भयो, के सल्लाह दिनुभयो, के उत्साह दिनुभयो, के वचनबाट या कुनै कुरा या कुनै सुसमाचार सुनाउनको लागि पल्लो घर ओल्लो घरको लागि हो कि त्यसको विषयमा। अनि हामी त्यसलाई जाँच्नेछौँ कि परमेश्वरले तपाईँलाई कस्तो दिनु। अनि म यहाँ जसले पनि मोबाइलमा मलाई अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँले कस्तो सपना देख्नुहुन्छ मलाई थाहा छैन, तर कतिजनाले नराम्रा सपना पनि देख्नुहुन्छ। त्यो तपाईँको मोबाइलले गर्दाखेरि, तपाईँले गर्दाखेरि हो। आप लोगों को प्रार्थना करना चाहिए, आप लोगों को परमेश्वर के साथ में रहना चाहिए, प्रार्थना कीजिए। जति तपाईँले मोबाइलमा जुन कुरासँग धेरै समय बिताउनुहुन्छ, उसी तरह त्यही तरिकाले के हुन्छ, तपाईँको सपनाहरू एक्टिभ हुन्छ। तपाईँको दिनभरिको जिवाइले, दिनभरिको तपाईँको बोलाइले, दिनभरिको तपाईँको जीवनशैलीले गर्दा राति त्यही सपना हो। अनि यस कारणले यदि तपाईँ चाहनुहुन्छ कि परमेश्वरबाटको सपना, तपाईँले परमेश्वरको वचनै पढ्नुपर्छ, सङ्गतिमा हुनुपर्छ, प्रार्थनामा रहनुपर्छ, आराधनामा रहनु पर्यो। अगर आप चाहते हैं कि परमेश्वर आपको सपने में, हाँ, रात को जब आप सोते हो, वो सपने में परमेश्वर आपके साथ बातें करे, तो आपको क्या करना है? बाइबल पढ़िए, प्रार्थना कीजिए और परमेश्वर के साथ समय बिताइए। हालेलुया। ये परमेश्वर तब सपने में आपके साथ बातें करेगा।
सपनों में परमेश्वर आपके साथ बातें करेगा। वो बताएगा, वो कहेगा कि मेरा बेटा, मेरा बेटी, हाँ मैं ये चाहता हूँ, तू ये कर, तू प्रचार के लिए जा, मैं तुझे वहां पर सहायता करूंगा, तू उसको प्रार्थना करेगा और मैं उसको ठीक कर दूंगा। सबैजनाले हिन्दी बुझ्नुहुन्छ नि, एक दुईजना इन्डियाको पनि हुनुहुन्छ, सो त्यही भएर। अनि यस कारणले गर्दाखेरि के हुन्छ त, तपाईँले प्रार्थना गर्नुपर्छ। अनि उहाँले भन्नुहुन्छ, जब हामी यो कुरा गर्नेछौँ अनि बल्ल सपनामा पनि परमेश्वर, तपाईँ के गर्नुहुन्छ, सुत्नुभन्दा अगाडि मोबाइल हेरेर न्युजहरू, घटनाहरू, अनि कतिजनाको आफ्नै मान्छेहरूसँग होइन, हुनसक्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड अनि या श्रीमान श्रीमती बाहिर अन्त टाढा टाढा छन्, कुरा गर्दै रात जान्छ। अनि त्यो बेलामा अब सपनामा कस्तो आउँछ त, त्यही व्यभिचारकै सपना आउने हो, शैतानले लखटेको सपना आउने हो। हालेलुया। अनि यस कारणले गर्दाखेरि यदि तपाईँ परमेश्वरको वचन बुझ्दै हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको वचनलाई तपाईँले पढ्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ, प्रार्थनामा हुनुहुन्छ भने उहाँले तपाईँलाई सहायता अवश्य गर्नुहुनेछ। उहाँले तपाईँलाई सहायता अवश्य गर्नुहुनेछ। उहाँ तपाईँसँग सपनामा अवश्य कुरा गर्नुहुनेछ, सपनामा, अनि त्यो पनि अगमबाणी हुनेछ। यही परमेश्वरको वचनलाई अहिले हामी भर्खर पढ्यौँ के, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा के गर्नेछु, आफैलाई प्रकट गर्नेछु अनि सपनामा उसँग कुरा गर्नेछु। परमेश्वर ये कहता है हम सबको कि अगर कोई तुम्हारे बीच में प्रभु का कोई भविष्यवक्ता है तो मैं उनके साथ दर्शन में अपने आप को प्रकट करूंगा और मैं उसके साथ सपनों में भी बातें करूंगा। हालेलुया। हाँ, मैं जानता हूं, लेकिन परमेश्वर अब यहाँ पर कह रहा है। हालेलुया। आज 12 अगस्त, आज यहाँ पर 12 अगस्त, ये रात अब प्रार्थना कीजिए, हर बुरे सपने को अब खत्म करने के वक्त आ गया। हरेक खराब सपनालाई अब यही रोक्ने दिन आइसक्यो। क्या आपके व्यभिचार का सपने आते हैं या सांपों का, जानवरों को देखते हैं? तपाईको सपनामा कस्तो हुन्छ? कि तपाईले कुनै पुरुषसँग या स्त्रीसँग व्यभिचार गरेको या सर्पहरूले लखेटिराखेको, जनावरहरूले, विभिन्न कुरा या मरेका व्यक्तिहरू तपाईलाई डिस्टर्ब गर्न आइराखेको? अब तपाई प्रार्थना गर्ने बेला भयो, अब यसलाई बन्द गर्ने बेला भयो। अब इसको अब यहीं पर रोकना होगा, इसको यहीं पर अब खत्म करना होगा। आपको आज आपको जगना होगा परमेश्वर के वचन में, परमेश्वर की आत्मा में, परमेश्वर की सामर्थ्य में, परमेश्वर के बल में आपको खड़ा होना होगा। अब क्यों? परमेश्वर सामर्थी परमेश्वर है। वो हमारा परमेश्वर सामर्थी परमेश्वर है। हालेलुया। आज हामी समझ्न होगा, आज हामीले समझको वरदान या समझको आत्मा, यसलाई मैले समझको जुन 9वटा वरदान छन् त्यसमा मैले यसलाई पनि थपिदिएँ। अब मैले है तपाईले समझको जुन आत्मा छ त्यसलाई तपाईले समझको वरदानमा मैले अर्को पनि थपिदिएँ, समझको वरदान। त्यसमा त्यहाँ राखिएको छैन, तर बाइबलमा तपाईले लेखि नहाल्नु होला, तर तपाईले चिट बनाएर बाइबलमा टाँस्ने हुन्छ, त्यसलाई लेखेर त्यहाँ राख्न सक्नुहुन्छ। समझ बुझको आत्मा, तपाईले त्यसलाई भन्न सक्नुहुन्छ समझ बुझको आत्मा वा विवेकशील आत्मा। आपको समझना होगा। अब तपाईलाई बुझ्नुपर्छ, हामीले कति कुराहरू बुझ्न सक्दैनौँ अनि हरेक कुरालाई सही तरिकाले अगमबाणीलाई, अन्य भाषालाई, सपनालाई बुझ्नको लागि हामीलाई अब समझको आत्मा चाहिन्छ या समझको वरदान चाहिन्छ। समझको आत्मा चाहिन्छ या वरदान। अब वरदान र आत्मामा बेग्लै फरक हुन्। फेरि यो पनि आत्माले चाहिँ त्यतिखेर नै काम गर्छ, तर वरदान छ भने उसलाई अभाव हुँदैन। ऊ हरेक कुरालाई मण्डलीमा र सजिलै उसले त्यो कुरालाई बुझ्न सक्छ। अब समझको आत्मा या वरदान यो के हो भन्दाखेरिमा अब तपाईले बुझ्नुपर्छ कि यो बुद्धि र ज्ञानको मिश्रण पनि भन्न सक्छौँ एक हिसाबले। ज्ञान र बुद्धिको जुन वरदान छ यो यसको मिश्रण पनि भन्न सक्नुहुन्छ। परमेश्वरको सातवटा आत्मा मध्येको यो तेस्रोमा पर्छ, 3 नम्बरको आत्मा अथवा तेस्रो आत्मा। तर मैले 9वटा वरदान मध्येमा यसलाई 10वटा मैले बनाइदिएँ। यसलाई के 10वटा समझको वरदान बाइबलमा नभए पनि यसलाई हामीले वरदानको रूपमा लिनु पर्यो। अब यो परमेश्वरले कुनै व्यक्तिलाई पर्मानेन्टली हिसाबमा दिनुहुन्छ र उनीहरूले हरेक कुरालाई अब यो ज्ञान र बुद्धिको मिश्रण जस्तै हो, तर जस्तै मानौ कसैले अगमबाणी बोल्दैछ भने अगमबाणी बोल्ने खुद आफैले त्यो अगमबाणीलाई बुझ्दैन कतिपटक। जो भी भविष्यवक्ता है या भविष्यवाणी करते हैं वो खुद नहीं समझते कि ये क्या है, मैंने क्या बोला, ये भविष्यवाणी का अर्थ क्या है, वो नहीं समझ पाते। उसके लिए हमें क्या चाहिए? समझ के आत्मा, समझ के आत्मा चाहिए, समझको वरदान यानि कि आत्मा चाहिए कि परमेश्वर मैले अब कुनै कुरामा मानौ कसैले दर्शन देख्यो, त्यो दर्शनमा परमेश्वरले के बोल्नुभयो, या उसले देखेको त्यो दर्शन चाहिँ के हो वास्तवमा, अब त्यो बुझ्नको लागि र थाहा पाउनको लागि के चाहिन्छ हामीलाई? समझको आत्मा। दर्शन देखेर काफी हुँदैन, अगमबाणी बोलेर काफी हुँदैन। Need the spirit of understanding. इङ्ग्लिसमा यसलाई अन्डरस्ट्यान्डिङ पनि भन्न सक्नुहुन्छ, स्पिरिट अफ अन्डरस्ट्यान्डिङ भनेर। तपाईँले अन्डरस्ट्यान्डिङको मतलब हरेक कुरालाई बुझ्न सक्ने, जान्न सक्ने। म यसलाई इङ्ग्लिसमा अहिले नै हेर्छु, म पढ्न चाहन्छु। हाम्रो 11:2।
हालेलुया। यहाँ भन्छ, the Spirit of the Lord will rest on him, the spirit of wisdom and of understanding. इङ्ग्लिसमा NIV भर्जनमा अन्डरस्ट्यान्डिङ नै भनेको छ, अफ अन्डरस्ट्यान्डिङ अथवा बुझ्ने आत्मा भनेको के यसलाई। हालेलुया। के बुझ्ने आत्मा, स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। यी वरदान मध्येमा यो अहिले पद मलाई चाहिएको होइन, मैले इङ्ग्लिसमा मात्रै बुझ्न खोजेको के भन्छ भनेर। ओके, परमेश्वरलाई धन्यवाद। आमेन। यहाँ चाहिँ के भन्छ भन्दाखेरिमा अन्डरस्ट्यान्डिङको आत्मा। We need the spirit of understanding everything. जब हामी दर्शन देख्छौँ या सपना देख्छौँ, हामी बुझ्दैनौँ मैले के देखेको के देखेको भनेर। तर त्यो बुझ्नको लागि अब हामीलाई के चाहिन्छ त? We need understanding, gift of understanding. Hallelujah. हामीलाई समझको वरदान चाहियो, अब बुझ्ने वरदान चाहियो। धेरैजना, many pastor, they don't have the spirit of understanding. They don't have the spirit of the gift of understanding. So they cannot understand the prophecy. They cannot understand the spirit of tongue अथवा आत्माका ती भाषाहरूलाई उनीहरूले बुझ्न सक्दैन। When if some people they speaking in tongues, they speaking another language, prayer, the worship, they cannot understand, because for that we need the spirit of understanding. त्यो यदि कोही अन्य भाषामा बोल्दैछ या आराधना गर्दैछ भने, यदि कसैले अगमबाणी बोल्दैछ भने, दर्शन देख्दैछ भने उसलाई समझको आत्मा चाहिन्छ। होइन भने यदि समझको आत्मा छैन भने अगमबाणी बोल्ने या दर्शन देख्ने या अन्य भाषा आफै बोल्नेले पनि त्यो कुरालाई बुझ्न सक्दैन। No, they cannot understand. One Bible verse, एउटा वचनमा यहाँ के भन्छ? चारजना व्यक्ति दानियलको पुस्तकमा, यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। दानियल चाहिँ सबै किसिमका के दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। को? दानियल। हालेलुया। हर चीज को समझने के लिए जो परमेश्वर की आत्मा है वो हमें चाहिए, समझ की आत्मा। वही मैं बता रहा हूं।
सिर्फ उसी को मैं समझाने की कोशिश कर रहा हूं। समझ की आत्मा चाहिए हमें हर कोही को। यहाँ चारजना व्यक्तिहरूलाई परमेश्वरले छान्नु भएको छ। इभेन त्यो अरू तीनजना चाहिँ शद्रक, मेशक, अबेदनगो हुन् अनि एकजना चाहिँ दानियल। अनि दानियल चाहिँ सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। अनि अरू तीनजनालाई पनि परमेश्वरले के गर्नुभयो? अरू तीनजनालाई, मैं बाइबल के वचन नहीं बता रहा हूं, लेकिन उसका वो लिखा हुआ बता रहा हूं। दानियल की किताब में दानियल चार लोग हैं, वहां पर चार लोगों को परमेश्वर ने ज्ञान, बुद्धि और समझ से भर दिया और दानियल को परमेश्वर ने क्या सभी किस्म के दर्शन और सपनों की अर्थ बताने की सामर्थ्य दी। किसको? दानियल को। हालेलुया। यानी कि हामीलाई पनि अब त्यसै किसिमको वरदानले भरिएको चाहियो। यस्तै कुराले सुलेमानको जीवनमा पनि हामीले अस्ति पढ्दै थियौँ होइन, सुलेमानलाई पनि त्यहाँ कुरा गर्दै गर्दाखेरि समझको कुरा पनि आएको छ त्यहाँ। समझ, ज्ञान, बुद्धि र समझको कुराहरू, सबै कुरा बुझ्न सक्ने, थाहा पाउन सक्ने, किनभने ऊ भर्खरको यौन जवान भर्खरको थियो। अनि उसले भनेको थियो म त केही जान्दिनँ, मलाई हरेक कुरा सही र गलत कुरालाई छुट्याउन सक्ने सामर्थ्य चाहियो। सोलोमन ने ये प्रार्थना की थी कि मैं अभी तो छोटा हूं, जवान हूं, कुछ नहीं समझ पाता, इसीलिए मुझे समझ की आत्मा, ज्ञान बुद्धि की आत्मा दो। अघि मैले भने नि, ज्ञान र बुद्धिको मिश्रण मिक्स गरे भने अथवा त्यसलाई समझ पनि भन्न सक्छौँ, या ज्ञान बुद्धि जुन कुरा आयो अब ज्ञानबाट या बुद्धिबाट, अब त्यसलाई के त यो कुराको लागि हो है भनेर बुझ्नको लागि चाहिँ त्यसलाई समझ भन्छ, परमेश्वरको लागि या मानिसहरूको लागि। अनि यहाँ पत्रुसको पुस्तकमा यहाँ यो पनि भन्छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। है, यहाँ के भन्छ? मानिसको तर्फबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर, पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले, अगमवक्ताहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो कुरा हामीले अगमबाणीको विषयमा पहिला पनि भनेका छौँ। अब यो कुरा चाहिँ हामी नजाउँ। अब यो सबै कुरा परमेश्वरबाट अथवा हामीले समझदारीको अर्थ कुनै एउटा घटना वा विषयको महत्त्वको कुरा, महत्त्वको राम्रो ज्ञान हुनु हो। कुनै पनि परिस्थितिमा परमेश्वरले कुनै काम के र किन के को लागि गरिरहनु भएको छ भनेर स्वीकार गर्नु। कुनै पनि कुरामा या कुनै पनि बेलामा, कुनै पनि कुराको समयमा किन परमेश्वरले गर्दै हुनुहुन्छ भनेर त्यसलाई बुझिलिनु, थाहा पाउनु। समझद्वारा कुनै मानिसमाथि कुनै घटनाहरू किन घट्दैछन् भनेर बुझ्नु। समझद्वारा कसै मानिसको जीवनमा कुनै घटनाहरू किन घट्दैछन् भनेर त्यसलाई बुझ्नु पनि हो समझको आत्मा भनेको। म हिजो एकजना सिस्टरसँग बोल्दै थिएँ, बहिनीसँग। ऊ बाहिरकै हो, बाहिर छ, तर नानी बिरामी छ, नानी बिरामी छ। अनि उहाँको नानीलाई समस्या छ। अनि मैले उहाँलाई भन्दै थिएँ, कुनै एकजना पास्टरले चाहिँ अगमबाणी गरेको रहेछ, अनि ऊ चाहिँ 12 वर्षपछि मात्रै ठिक हुन्छ भनेर। अनि त्यसपछि मैले भने, परमेश्वरलाई त्यत्रो टाइम लाग्दैन, परमेश्वरले चाहनुभयो भने अहिले निको पार्नुहुन्छ, अहिले right now, God can heal right now. I said to, मैले उहाँलाई भने, उनलाई, परमेश्वरले यत्रो 12 वर्ष समय लिनुहुन्न, तर त्यो घटना चाहिँ यदि त्यति समय लाग्दैछ भने त्यो घटनालाई बुझ्नु पर्यो र उसलाई पनि बुझाउनु पर्यो, भन्नु पर्यो। यदि अगमबाणी आएको छ भने यति समय चाहिँ किन लाग्दैछ, के को लागि हो भनेर उसलाई बुझाउन सक्नु पर्यो, भन्नु पर्यो कि त होइन भने अन्दाजी या त्यत्तिकै 12 वर्ष भनेर भन्न, अगमबाणी गर्न मिलेन। अनि परमेश्वरले यो कुरा किन यति समय लाग्दैछ भनेर मैले भने। अनि फेरि मैले भने, अनि मैले उसको निम्ति अगमबाणी गरेँ। अनि मैले भने, यो 2 महिनामा तिमीले आफ्नो छोरीमा परिवर्तन पाउनेछौ, पहिलाको जस्तो हुँदैन, यो 2 महिनामा परिवर्तन पाउनेछौ। इभन यो 2024 को अन्तमा र 2025 मा पनि ऊ पूर्ण रूपमा ठिक हुन्छ। कुनै पनि बेला यो बीचमा कुनै पनि बेला ऊ पुरा रूपमा निको हुनेछ। सायद तिमीले त्यो ऊ निको भएको चाल पनि पाउँदैन होला भनेर मैले भने उसलाई। अनि सानो प्रार्थना गरेँ अनि छोडिदिएँ। हालेलुया, हालेलुया, हालेलुया। अनि मैले चाहिँ त्यो भने, तर मैले भन्न खोजेको, जब पनि तपाईँ र मेरो जीवनमा समस्या आउँछ है, समस्या आउँछ कसैको जीवनमा, अनि त्यसले हामीलाई केही कुरा सिकाउन खोज्छ। यसकारण तपाईँले कहिले पनि इन्कार गर्नु हुँदैन, चाहे बिरामी होस्। ऋण त कहिले पनि नलिनुहोस्, सक्दो त परमेश्वरले ऋण त लिन लगाउनुहुन्न। यदि तिर्ने औकात छैन भने ऋण नल्याऊ भन्छ, होइन? यदि तिर्न सक्ने औकात छैन या सामर्थ्य छैन भने ऋण कहिले पनि नलिनु भन्छ। अनि त्यो एउटा श्राप जस्तै पनि हो। तर ऋणको विषयमा म भन्दिनँ, तर अरू जति पनि तपाईँ समस्यामा पर्नुहुन्छ, रोग बिमारमा, धोकामा, मानिसहरूको अरू विभिन्न कुराहरूमा, अब यहाँ के हुन्छ त भन्दाखेरिमा ती हरेक कुराले परमेश्वरको योजना त्यहाँ भित्र लुकेको हुन्छ। परमेश्वरको योजना त्यो भित्र लुकेको हुन्छ। उदाहरणको लागि म आफै, म एकचोटि बिरामी भएँ, मेरो घाँटीको समस्या थियो, घाँटीको समस्या थियो। अनि त्यसपछि के भयो त, 6 महिनासम्म बोल्न सकिनँ। 6 महिना हजुर यस्तै सासको भरमा मात्रै मैले बोल्थेँ, बात गर्थेँ।
या लेखेर 6 महिना। अब त्यो के को लागि थियो त्यो मैले बुझेँ। समझको आत्माद्वारा मैले बुझेँ, मैले थाहा पाएँ। अनि मैले अयुबले जस्तै मैले भने, प्रभु धन्यवाद, 6 महिना घाँटी बन्द, प्यारालाइसिस भयो घाँटी, आवाज 30 केजी घटिसक्यो शरीरमा, 58-55बाट 30 केजी घटिसक्यो मान्छे। अब 25-28 केजीको मान्छे छ अझै, एकदम एकदम मर्ने जस्तै। धेरैले त मलाई सान्त्वना पनि दिन्थे, मर्छ होला भनेर। खाना पनि खाँदैन थियो, रुच्दैन थियो घाँटीको समस्याले। त्यो बेलामा पनि मैले बुझेँ समझको आत्मा परमेश्वरले दिनुभएको थियो र त्यो आत्माद्वारा मैले समझ्न पाएँ, बुझ्न सकेँ कि परमेश्वरले यो किन ल्याउनु भयो भनेर। अनि मैले हरेक दिन लेखेर नै प्रार्थना गर्थेँ। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यस कारणले मैले परमेश्वरलाई कहिले पनि परमेश्वर तपाईँले यस्तो किन गर्नुभयो भनेर कहिले पनि भनेन। कतिजनाले समस्या आउँछ अनि ए मलाई त त्यसले त्यस्तो गर्यो यस्तो गर्यो, मलाई त्यो पास्टरले, त्यो मान्छेले, कम्पनीका मान्छेले, काम गर्ने ठाउँमा अफिसमा यस्तो गर्यो त्यस्तो गर्यो भनेर दुनियाँदारीको कुरा सुनाउँछ। त्यो सबैभन्दा कमजोरी हो। जब हामी गुनासो पोख्न थाल्छौँ, जब हामी आफ्नो दुःख पोख्न थाल्छौँ, त्यो सबैभन्दा ठुलो कमजोरी हो। त्यसलाई स्वीकार गर्नुपर्छ, नम्र भएर सहनु पर्यो। ए मैले कति सहे सहे थुप्रै, अब त अति भयो भनेर होइन, त्यो वर्षौँ लाग्न सक्छ। इजरायलीहरूले 430 वर्ष पर्खे, 430 वर्षसम्म इजरायलीहरू पर्खे। उनीहरूले कहिले भने हामी कति पर्खिने भनेर उनीहरू हार मानेनन्। 430 वर्षसम्म दासत्वमा बसे। जब दुध र मह बग्ने देशमा अर्थात् इजरायल देशमा पनि उनीहरू आइसके, त्यतिखेर पनि उनीहरूले गरेको गल्तीको कारण 70 वर्ष 80 वर्ष उनीहरू कैदमा जानु पर्यो। के उनीहरूले प्रार्थना गरेनन् त्यहाँ? 70-80 वर्ष उनीहरू कैदमा छन्। मोसाको पालामा 430 वर्ष पुगिसकेको थियो। उनीहरूको प्रार्थना, उनीहरूले गरेको सुस्केरा 430 वर्षसम्म। यसकारण यदि तपाईँ र मेरो जीवनमा समस्या आउँछ भने त्यो तपाईँ र मेरो आत्मिक उन्नति र आत्मिक वृद्धिको लागि हो। समझ रहे? अगर आपके हमारे जीवन में कभी परेशानी होती है, आती है, तो वो आपके लिए, हमारे लिए, वो आत्मिक उन्नति के लिए है। यसकारण तपाईँ समस्यादेखि भाग्ने होइन, त्यससँग झन बढी नम्र भएर अझ बढी परमेश्वरको नजिक जाने र प्रार्थना गर्ने। यदि तपाईँ चाहनुहुन्छ भने है, नम्र भएर क्षमा दिएर उनीहरूसँगै बसेर उनीहरूसँगै सङ्गति गरेर उनीहरूसँगै प्रार्थना गरेर नम्र भएर झुकेर। नत्र भने बाइबलले के भन्छ थाहा छ? येशू आफैले भन्नुभयो, जसले आफैलाई होच्याउनेछ त्यो उच्च पारिनेछ, अनि जो आफैले उच्च पार्न खोज्छ, ए मलाई चाहियो, मलाई त है अगाडि सेवा चाहियो, ममा वरदान छ, ममा शक्ति छ, मलाई त पद चाहियो, मलाई उपाधि चाहियो, म यस्तो मान्छे त्यस्तो, ए म त्यस्तो गर्न सक्ने व्यक्ति हो, है मलाई पनि चाहियो भनेर हामीले पद खोज्न थाल्यौँ भने उनीहरू फेदको फेदमै रहनेछन्। उनीहरू अगाडि पुगे तापनि परमेश्वरले उसलाई फेदमै पार्नुहुनेछ, कहिले उठ्ने छैनन्। येशू स्वयं आफैले भन्नुभयो के, जो मालिक हुन चाहन्छ, जो सबैभन्दा ठुलो हुन चाहन्छ, उसले मानिसको सेवा गरोस्, ऊ कसैको दास होस्, दास भएर सिकोस्। हालेलुया। के जो सबैभन्दा ठुलो हुन चाहन्छ ऊ सबैको के होस्, दास होस्। नयाँ करारको सेवकहरू चाहिँ त्यो हो। अनि जब हामीले यसो गर्छौँ आफै, परमेश्वर आफैले उसलाई उठाउनुहुन्छ, उसलाई फेदमा होइन माथि टुप्पामा राख्नुहुनेछ, उच्च स्थानमा। हालेलुया। यसै कारणले ज्ञान र बुद्धिको आत्मा हामीलाई, वरदान हामीलाई चाहिएको। त्यसैको लागि किन हामीले कतिपटक कुनै कार्यक्रममा गयो भने हामी के गर्न खोज्छौँ? अगाडि बस्न खोज्छौँ, अगाडि बस्न खोज्छौँ। किन सबैले जानुन् देखुन् भन्ने लाग्छ हामीलाई। तर ज्ञान र बुद्धि भएको मान्छेले के गर्छ? ऊ पछाडि बस्छ। अनि जब समय आउँछ त्यहाँको मालिक या त्यो प्रोग्रामको मान्छेले तपाईँलाई पछाडिबाट अगाडि आउन भन्छ, तपाईँ किन पछाडि बस्नुभएको, यहाँ अगाडि आउनुहोस् भनेर। तर तपाईँ पहिल्यै अगाडि बसिदिनु भयो भने त्यो मालिक आउनेछ, तपाईँ अगाडि बस्नु भएको रहेछ, पछाडि गएर बस्दिनु न, यहाँ अलि ठुलो मान्छेहरू आएर बस्छन् भनेर तपाईँलाई पछाडि पठाइदिन्छ। किन? बुद्धि, ज्ञान बुद्धि नभएको हुनाले गर्दाखेरि। यदि पछाडि बस्नुभएको छ भने उसले तपाईँलाई अगाडि आएर बस्नु न, किन तपाईँ पछाडि बस्नुभएको भनेर अगाडि ल्याएर राख्न सक्छ। अनि हामी जो परमेश्वरको सेवा गर्न चाहन्छ या कुनै व्यक्तिहरू हो भने उनीहरूको जीवन चाहिँ यस्तै हुनुपर्ने हो। अनि कुन घटना के को कारण किन घट्दैछन् भनेर बुझ्न सक्नको लागि चाहिँ के चाहियो हामीलाई? समझको वरदान। समझको वरदान चाहियो हामीलाई, समझको आत्मा चाहियो। दानियलको जस्तै सपना अर्थहरूको अर्थ खोल्ने, दर्शनहरूको अर्थ खोल्ने सक्ने सामर्थ्यलाई पनि हामीले विवेकशील वा समझबुझको वरदान वा आत्मा भन्न सक्छौँ। जब एउटा व्यक्तिले परमेश्वरको दर्शन देख्छ, वास्तवमा परमेश्वरले मात्रै त्यसको अर्थ खोल्न सक्नुहुन्छ। कुनै व्यक्तिले दर्शन देख्छ या सपना देख्छ भने परमेश्वरले मात्रै त्यस सपनाको अर्थ खोल्न सक्नुहुन्छ। लेखकलाई मात्र विषयवस्तुको राम्रो ज्ञान हुन्छ, हैन? कुनै मान्छेले, मसँग एउटा बाइबल, एउटा यो किताब छ, संसारकै उत्कृष्ट पुस्तक भनेर। अनि यो लेखक जुन व्यक्ति हो, पवित्र आत्मासँग जीवनबारे भनेर यहाँ लेखेको छ। सिमोन होल्स्ट भन्ने व्यक्तिले लेखेको यो माथि। अनि यो किताब लेख्ने मान्छेलाई मात्रै थाहा छ यो चाहिँ किन लेखेको र के का लागि लेखेको, कति कुराको कुराहरूमा उसलाई त्यसको विषयमा ज्ञान छ। अब जब कुनै व्यक्तिले, अगुवा, पास्टर या विश्वासीले सपना देख्छ, दर्शन देख्छ भने त्यो अर्थ दिने त परमेश्वर हुनुहुन्छ। अनि अब अर्थ कसले दिने?
अर्थ पनि। जहाँबाट यो सपना आयो त्यहीबाट यसको अर्थ पनि आउँछ। बुझ्दै हुनुहुन्छ? जहाँबाट यो सपना आयो या दर्शन आयो त्यहीबाट यसको उत्तर पनि यानि कि अर्थ पनि आउनेछ। हालेलुया। यसकारण मानिसको आत्माले यसलाई बुझ्न सक्दैन फेरि। किन अघि हामीले एउटा पद मैले तपाईलाई बताएँ के मानिसको इच्छाबाट अगमबाणी आउने होइन, पवित्र आत्माबाट प्रेरणा पाएर आत्माले भरिएर परमेश्वरको तर्फबाट ती मानिसहरूले बोलेका हुन्। सपना, दर्शन या अगमबाणी। अब यसलाई बुझ्नको लागि हामीले परमेश्वरकै आत्मा चाहियो। हालेलुया। परमेश्वरकै वरदान चाहियो। त्यो के? समझबुझको आत्मा, समझबुझको वरदान। यदि यो वरदान छ भने तपाईको जीवनमा यो घटना किन घट्दैछ र मैले अब के गर्ने भनेर परमेश्वरले त्यो ज्ञान, मतलब त्यसको ज्ञान हुनुलाई समझबुझ भन्न सक्नुहुन्छ। त्यही भएर मैले अघि ज्ञान र बुद्धिको मिश्रण भनेको यसलाई मिक्स आउट गरेको जस्तै हो। अब आएको अगमबाणी या तपाईँको जीवनमा घट्दै गरेको घटनाको कारण अब यो चाहिँ किन आएको रहेछ, के को लागि आएको रहेछ, ए यसको लागि रहेछ भनेर बुझ्न सक्नु र अब मैले यस्तो गर्नुपर्छ भनेर त्यसमा बढ्नुलाई समझबुझको आत्मा भन्छ। यसलाई तपाईँले ज्ञान बुद्धिसँग पनि जाँच्न सक्नुहुन्छ, उस्ता उस्तै हुन् तर फरक हो। ज्ञानको आत्माद्वारा चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ चित्र, तर त्यसले क्लियरिटी हामी पुरा रूपमा बुझ्न सक्दैनौँ, स्पष्ट हुँदैनौँ बुद्धिद्वारा पनि। तर यसको लागि हामीलाई समझको आत्मा चाहिन्छ। ए यस्तो रहेछ भनेर देख्यो, अब बुद्धि लगायो, ज्ञानद्वारा जानकारी हासिल गर्यो, थाहा पायो यस्तो रहेछ त्यस्तो रहेछ, अब बुद्धिद्वारा के गर्ने भनेर अगाडि बढ्नु। समझ बुझको आत्माद्वारा होसियारी भइकन अब मैले यसमाथि विजय पाउनुपर्छ है भनेर त्यस अनुसार बुझ्नुलाई समझको आत्मा भनेको या समझको वरदान। ज्ञान र बुद्धिको आत्मा भन्दा वरदान भन्दा अलि बेग्लै र अर्कै छ, तर यो समझ बुझको आत्माद्वारा नै ज्ञान र बुद्धिलाई हामीले अगाडि लैजान सक्छौँ। ज्ञान र बुद्धिको आत्मा जुन छ यो वरदानलाई अगाडि लैजानको लागि, यसमा बढाउनको लागि चाहिँ हामीलाई समझबुझको वरदान चाहिन्छ। समझबुझको के हामीलाई वरदान चाहिन्छ। यसको लागि पनि प्रार्थना गर्नुपर्छ। धेरैजनाको मान्छेको प्रार्थनाको विषय हो कि मलाई अगमबाणी गर्ने वरदान चाहियो, मलाई चङ्गाईको वरदान चाहियो, मलाई त पुरा शक्तिशाली ठुला वरदान चाहियो प्रभु। तर यदि यी तीनवटा वरदान ज्ञान, बुद्धि र समझको वरदान छैन भने यी अरू बाँकी वरदान पनि व्यर्थ जस्तै हो। चङ्गाईको वरदान, आश्चर्यको काम गर्ने वरदान, अगमबाणीको वरदान, यी सबै वरदानहरू पनि, आत्मा छुट्याउने, अन्य भाषा, यी सबै वरदान पनि व्यर्थ जस्तै हो। किन? यदि ज्ञानको वरदान छैन, बुद्धिको वरदान छैन भने ती सबै वरदान मिसयुज हुन्छ। मिसयुज हुनु भनेको शैतानले तपाईलाई प्रयोग गर्नु हो, शैतानले तपाईलाई प्रयोग गर्नु हो। र अन्तिमको बेलामा अन्तमा येशूले तपाईलाई फेरि के भन्नुपर्ने हुन्छ? सरी बेटा, मैं तुम्हें नहीं पहचानता, कहाँ से आयो? त्यो दिन येशूले पिताको सामने र लाखौं हजारौं करोडौं स्वर्गदूतको अगाडि भन्नुहुनेछ, म चिन्दैन, होला तिमीले अगमबाणी बोलेको होला, होला तिमीले चङ्गाई पनि गर्यो होला, होला तिमीले प्रचार पनि गर्यो, तर म चिन्दैन। किन? न त ज्ञानको आत्मा थियो, न त बुद्धिको आत्मा थियो, न त समझबुझको आत्मा थियो। कुन आत्माद्वारा तिमीले त्यो गर्यौ? नो वे, त्यस्तो हुँदैन। जब तपाईँले ज्ञान, बुद्धि र समझको आत्माद्वारा तपाईँले अरू वरदान चलाउनुहुन्छ, तब परमेश्वरको महिमा तपाईँले तल ल्याउन सक्नुहुन्छ। किन? तपाईँले बुद्धि प्रयोग गरिदिनुहुन्छ, मैले परमेश्वरलाई कसरी प्रसन्न राख्ने। तपाईँले ज्ञानको प्रयोग गरिदिनुहुन्छ, मैले मानिसहरूलाई कसरी परमेश्वरमा बढाउन सक्छु, उनीहरूका कुराहरूलाई जानेर बुझेर मैले कसरी उनीहरूलाई पश्चातापमा लैजाने भनेर। समझको आत्माद्वारा तपाईँले बुझ्नुहुनेछ कि परमेश्वरको योजना चाहिँ के हो भनिकन, अनि तपाईँ त्यो परमेश्वरको योजनामा हिँड्न थाल्नुहुन्छ। तर यदि समझको आत्मा छैन, वरदानै छैन भने कसको योजनामा हिँड्दैछ? शैतानको आफ्नै योजना हो कि शैतानको योजना हो कि परमेश्वरको योजना हो? थाहा छैन। कहाँ कहाँ हिँड्दैछ, के गर्दैछ थाहै छैन। कुन बाटो हिँड्दैछौ, हिँडेको किन भने जस्तै हो। हालेलुया। कुन बाटो हिँडिराखेको छ तर थाहा छैन। यसकारण हामीलाई त्यसको लागि चाहिँ समझको आत्मा चाहियो। We need the spirit of के अन्डरस्ट्यान्डिङ। यदि हामीले समझको आत्मालाई प्राप्त गरेका छौँ, यदि समझको वरदानलाई हामीले रिसिभ गरेका छौँ, पाएका छौँ भने, जसरी परमेश्वरले सोलोमनलाई ज्ञान, बुद्धि र समझले भरिपूर्ण पार्नुभयो, सारा पृथ्वीमा उसले राज गर्यो। परमेश्वरले भन्यो तँभन्दा अगाडि कोही पनि थिएन र पछि पनि कोही हुने छैन। त्यति साह्रो ज्ञान, बुद्धि र समझले भर्नु भएको थियो। Hallelujah. Now time is yours. अब तपाईँको समय हो। हालेलुया, हालेलुया। परमेश्वरले चाहनुहुन्छ तपाईँ विजय भएको हरेक कुरामा, अनि परमेश्वरको योजना मुताबिक तपाईँ चलेको परमेश्वर चाहनुहुन्छ। अनि त्यसको लागि अब यदि परमेश्वरकै योजना म हिँड्दैछु कि छैन, मेरो जीवनमा घटेका कुराहरू, यी घटनाहरू यी के हुन् भनेर थाहा पाउन अब हामीलाई के चाहियो? परमेश्वरको आत्मा। 3 नम्बरको आत्मा, समझको आत्मा। हालेलुया। समझ बुझको आत्मा, यानि कि विवेकशील आत्मा हामीलाई चाहियो। जबसम्म हामीमा समझको आत्मा छैन, मैले थाहा पाएँ, म जब बिरामी भएँ परमेश्वरले मलाई जाँच दिनुहुन्छ, अनि त्यही जाँचद्वारा म अझ बलियो हुनेछु, त्यही जाँचद्वारा म अझै शक्तिशाली हुनेछु र परमेश्वरको काम गर्न सक्ने हुनेछु भनिकन। कतिजना तपाईँले मलाई सुन्दै हुनुहुन्छ, कतिजनाको जीवनमा तपाईँले लाग्छ नि, म पहिल्यै यस्तो भइदिएको भए म यस्तो काम गर्ने थिएँ। तर म भन्नु, यदि त्यस्तो नभएको भए तपाईँले यो कुरालाई बुझ्नु नै हुने थिएन। जबसम्म हामीले समझबुझको आत्मा पाउँदैन, हामी बुझ्नमा ढिलो गर्छौँ। परमेश्वरको योजनालाई या परमेश्वरको कुराहरूलाई हाम्रो जीवनमा बुझ्नको लागि हामी ढिलो हुन्छौँ, किनभने समझको आत्मा वरदान छैन। अनि ती घटनाहरूद्वारा नै हामीलाई परमेश्वरले त्यतैतिर लैजानुहुन्छ, त्यही घटनाले नै हामीलाई त्यतैतिर लैजान्छ, परमेश्वरतिर, परमेश्वरको योजनातिर, परमेश्वरको राज्यतिर, परमेश्वरको धार्मिकतातिर, परमेश्वरको पवित्रतातिर, परमेश्वरको विजयतिर, परमेश्वरको महिमातिर। हालेलुया। अनि बल्ल त्यसले त्यतातिर लैजान्छ। मेरो जीवनमा मैले पनि सेवकाई गर्ने बेलामा सेवकाई सुरु गरेकै थिएँ मैले, प्रचार सुसमाचार ठाउँ ठाउँमा, मन्दिरमा, चोकमा, है, झ्यालखानाहरूमा, विभिन्न ठाउँमा। त्यही समयमा थाहा छ, 6 महिना घाँटी बन्द, फेरि त्यो सकियो, फेरि पेटमा किडनीको समस्या। अनि जब ती दुईटा समस्या आयो, मेरो जीवन अझै पुरा शक्तिशाली रूपमा बदलियो। हालेलुया। अनि अब चङ्गाईको काम, छुटकाराको काम परमेश्वरले मेरै जीवनबाट गर्न थाल्नुभयो। किन? त्यही घटनाको कारण। यदि मेरो घाँटी बन्द नभएको भए, मेरो किडनीको प्रब्लम नभएको भए म यसरी सेवकाई गर्ने थिएन। सायद सेवकाईमै हुन्थेन कि, या भए तापनि म अन्तै कतैतिर विदेशतिरै हुन्थेँ। मेरो योजना अरू कन्ट्रीमा थियो, कुनै ठाउँमा मिसनरी भएर गाउँ बस्तीमा प्रचार गर्ने मात्रै थियो मेरो योजना, तर अरू देशमा, अन्य देशमा। हालेलुया। यसकारण हामीलाई हरेक कुरालाई जान्न र बुझ्नको लागि के चाहिन्छ? समझको आत्मा। अब तपाईँले के को लागि प्रार्थना गर्ने? अब तपाईँले प्रार्थना गर्ने भनेको समझको आत्माको लागि, समझको वरदानको लागि। परमेश्वरलाई भन्ने, परमेश्वर मलाई समझको आत्मा चाहिन्छ, मेरो जीवनमा भइराखेका घटनाहरूलाई म बुझ्न सकु कि तपाईँको योजना मेरो जीवनमा के छ, परमेश्वर हाम्रो मण्डलीमा के छ, हाम्रो गाउँमा, हाम्रो घरमा, हाम्रो परिवारमा परमेश्वर तपाईँ के भन्न चाहनुहुन्छ, परमेश्वर तपाईँ के गर्न चाहन्छ मेरो जीवनमा, मेरो भविष्यमा, मेरो विवाहको लागि, मेरो परिवारको लागि, मेरा बालबच्चाहरूको लागि, मेरा घराइसी प्रब्लम समस्याहरूको लागि मैले के गर्ने प्रभु? ओ परमेश्वरसँग जब तपाईँले प्रार्थना गर्नुहुनेछ, जब परमेश्वरसँग तपाईँले यो समझको आत्मालाई माग गर्नुहुनेछ, तब परमेश्वरले दिनुहुन्छ। हालेलुया। म भनौँ, जुन पावलले 9वटा वरदान भनेका छन् ती 9वटा आत्मा हुन्, जसमध्ये 7वटा आत्मा परमेश्वरको आत्मा भनिएको छ, जहाँ चाहिँ यशायाहको पुस्तकमा। तर धेरै आत्मा छन्, याद गर्नुहोस्, धेरै आत्मा छन् परमेश्वरसँग, हजारौं आत्मा छन् परमेश्वरसँग। हालेलुया, हालेलुया। हुन त यो बाइबलभन्दा परको हो, तर म बताउन चाहन्छु परमेश्वरसँग धेरै आत्मा छ। किन थाहा छ? येशू आफैले के भन्नुभयो? पृथ्वीमा त्यो दुष्ट बाबु आमाले असल कुरा दिन जान्दछन् भने स्वर्गमा तिमीहरूका पिता जो हुनुहुन्छ उहाँले झन् कति धेरै उहाँसँग माग्नेहरूलाई झन् कति धेरै आत्मा दिनुहुनेछ। हालेलुया। झन् कति धेरै आत्मा दिनुहुनेछ भनेर येशू आफैले भन्नुभयो। मतलब जति मागे तापनि उहाँले दिने कुरा गर्नुभएको छ आत्मा, त्यो चाहिँ यी आत्माहरू हुन्। ज्ञान बुद्धिको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, समझ शक्तिको आत्मा, शक्तिको आत्मा, चङ्गाईको आत्मा, छुटकाराको आत्मा, भूत धपाउने आत्मा, हरेक प्रार्थना गर्ने आत्मा, शक्तिशाली आत्माहरू, यी हरेक आत्मा विभिन्न आत्माहरू छन्। गीत सङ्गीतको आराधना, गीत गाउने आत्मा, आराधनाको लागि गाउने आत्मा। हालेलुया। यी विभिन्न आत्माहरू छन् बाइबलमा। थाहा छ, मैले अस्ति पनि वचन देखाएको थिएँ, जब के मोसा अब बिदा हुन लागेका थिए, सरी बिदा हुने बेला होइन, 70 जना मानिसलाई जब मोसाले छाने, अनि त्यहाँ के भनेको छ थाहा छ? उनले आफूबाट खास उनले तिनबाट केही आत्माहरू लिएर तिनीमाथि हालिदिनु भयो, तिनीहरूमाथि राखिदिए। परमेश्वरले मोसामा जुन आत्मा दिनुभएको थियो त्यही मध्येमा केही आत्मा चाहिँ तिनीहरूमाथि राखिदिनु भयो। हालेलुया। कसमाथि? ती 70 जनामाथि परमेश्वरले आफ्नो आत्मा मोसालाई दिनुभएको थियो र मोसाबाट पनि केही आत्मा ती 70 जनामाथि दिनुभयो। त्यो कसरी? मोसाले हात राखिदिएका थिए। अनि यहोशूलाई व्यवस्थाको पुस्तकमा सबै कुरा हस्तान्तरण गर्ने बेलामा अभिषेक पनि हात राखेर दिएका थिए। हालेलुया। अस्ति मैले यो सबै भनिसकेको छु, तपाईँले फेसबुकमा भएको भिडियोहरू लाइभहरू हेर्न सक्नुहुन्छ। अब अरू त मैले हालिसकेको छु, तर यो बाँकी यो अस्तिको चारवटा भिडियो हाल्न बाँकी छ युट्युबमा। केही आत्मा, प्रशस्त आत्मा छ परमेश्वरसँग। तपाईँलाई जति लाग्छ इच्छा, जति चाहनुहुन्छ त्यो आत्माले तपाईँले लिन सक्नुहुन्छ, त्यो आत्माले तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। तर त्यसको लागि के प्रार्थना गर्नुहोस्, त्यसको लागि तपाईँ तयार हुनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, अब हामी प्रार्थना गरौँ केही समय। बाँकी हामी भोलि हेर्नेछौँ समाजको वरदानलाई, भोलि हामी अझै हेर्नेछौँ र त्यसपछि नेक्स्ट वरदानमा पनि हेर्नेछौँ। म खास रेडी छैन, म तयारी नभएको हुनाले गर्दाखेरि पनि हो। यदि म भनौँ भने म अस्वस्थ छु। हालेलुया। म शनिबारदेखि नै म अस्वस्थ नै हो खास। शनिबार, शुक्रबार साँझदेखि। अनि मैले बिहिबार ब्लड डोनेसन गरेको थिएँ। मैले यो वर्षमा 3 चोटि ब्लड रक्तदान गरेँ। मेरो ब्लड डोनेसन निकालेर अरूलाई दान गरेँ, रगतलाई, ब्लडलाई। यो एकै वर्षमा 3 पटक रगत निकाल्नु। अनि त्यही भएर अस्ति बिहिबार मैले ब्लड डोनेसन गरेँ। अनि फेरि अनि यहाँ आएर पनि मैले खाना खाएन, त्यही चाउचाउ र चिउरा खाएँ, दही चिउरा। अनि शुक्रबार चाहिँ साँझ खाना खायौँ। अनि फेरि बिहान चाहिँ खाएन, साँझ मात्रै खाएँ। शुक्रबार खाना चाहिँ मैले साँझ मात्रै खाएँ, बिहान खाएन। अनि यहाँ एक्लै बस्दाखेरि कहिले खाने कहिले नखाने हुन्छ, त्यही भएर। अनि फेरि अनि खाना कहिले खाने कहिले नखाने भएको हुनाले, अनि त्यो ब्लड दिएको कारण कमजोरी भएको हुनाले हात खुट्टाहरू लगभग टाइफाइड हुने किसिमको लक्षणहरू भइरहेको छ। टाइफाइडकै लक्षण हो। अनि त्यो कमजोरले गर्दाखेरि टाइफाइड हुन खोजेको जस्तै भइरहेछ, तर लड्दै पढ्दै गरिराखेको छु। अनि तर टाइफाइडलाई जित्न नदिने भन्ने चाहिँ लागिरहेको छ। टाइफाइडलाई चाहिँ जित्न नदिने भन्ने, किनभने टाइफाइड मलाई बेला बेलामा भइरहेको थियो पहिला, यस कारणले यो पालि चाहिँ जित्न नदिने भन्न खोजेको। एक त ब्लड डोनेसन गरेँ, त्यसमाथि कमजोरले भेटाएको छ, अनि खाना नखाने उनु गर्ने भएको हुनाले, अनि ब्लड डोनेसन गरेपछि त फलफुलहरू जुसहरू होइन खाइराख्नुपर्छ नि त, तर केही नखाएपछि झन् कमजोर बनाइदियो। अनि त्यही भएर मलाई हिजो अलि उ नै भइराखेको थियो, गाह्रो नै भइरहेको थियो। अनि त्यसपछि आज चाहिँ अलि तगडा जस्तो लाग्दैछ हल्का। त्यही घरमै के के बनाउँदै खाँदै गरेर नुन पानी, बेसार पानी, के के पानी हो। अनि जोस यो पालि जित्न नदिने भन्ने मोडमा छु। हालेलुया। तर अब हामी यो बाँकी भोलि हेर्नेछौँ। त्यही भएर म त्यति तयारी थिएन आज, तर लाइभमा आउन सक्छु, बस्न सक्छु, तपाईँलाई चिन्ता गर्नु पर्दैन। हालेलुया। जबसम्म परमेश्वरको आत्मा हामीसँग छ होइन, नथिङ निड टु वरी। तर म यो चाहिँ बताउन चाहन्छु फेरि है, हाम्रो जीवनमा जब पनि रोग बिमार आउँछ नि, समस्या, त्यो हाम्रै कारणले आउँछ। त्यसको निम्तो हामी आफैले दिएको हुन्छ। मैले अहिले हिजो अस्तिदेखि हल्का बिमारी छु, त्यसको निम्तो म आफैले दिएको। मैले त्यो ब्लड डोनेसन पवित्र आत्माको अगुवाईद्वारा गरेको होइन, त्यो मेरो बाहिरी इच्छा मन हिरो पल्टिन खोजेको भनौँ न, होइन, देखाउन खोजेको। अनि जस तर मलाई दिन मनपर्छ, त्यस कारणले मैले दिएँ बिना सोच विचार गरिकन। अनि त्यसमाथि अब मैले खानामा लापरवाही गर्छु, कहिले खान्छु कहिले खाँदैन, कहिले के खाने, अनि त्यसमा कारण त्यो मैले आफू निम्ताएको। मैले प्रार्थना गरेँ कि त उपवास बस्नु पर्यो, सिधै उपवास बस्नु पर्यो होइन, प्रार्थना गर्ने। तर उपवास पनि छैन अनि खाना पनि छैन भने यसलाई हामीले बिमारलाई आफै निम्त्याउँछौँ। हालेलुया। अनि यस्तै कुराले तपाईँको जीवनमा यदि केही कुरा आउँछ भने त्यो तपाईँले कुनै न कुनै कुराहरूद्वारा भित्र्याएको, त्यसलाई बोलाउँदै गरेको, तपाईँले निमन्त्रणा दिँदै हुनुहुन्छ केही कुराद्वारा, केही कुरामा लापरवाही गर्दै हुनुहुन्छ भने। यस कारणले प्रार्थना पनि गर्नुहोस्, त्यो सँगसँगै हरेक कुरालाई सही तरिकाले प्रयोग गर्नुहोस्, आफ्नो खानपिनमा भयो र अरू कुरामा। आमेन। होइन भने प्रार्थनाले मात्रै तपाईँलाई बचाउँदैन। प्रार्थनाले बचाउनेछ, तर तपाईँ त्यही अनुसारले प्रार्थना गर्नु पर्यो। अहिले 4-5 घन्टा प्रार्थना गर्नुहोस्, आमेन गर्नुहोस्, एकछिन आधी एक घन्टा रेस्ट गर्नुहोस्, फेरि 4-5 घन्टा प्रार्थना गर्नुहोस्। यदि तपाईँ त्यसो प्रार्थना गर्नुहुन्छ भने लगभग 24 घन्टामा तपाईँको 12 घन्टा, 16 घन्टा, 18 घन्टा प्रार्थना छ भने अनि बल्ल जेसुकै होस् तपाईँमा, हालेलुया, हरेक रोगहरू त्यहाँबाट भाग्नै पर्ने हुन्छ, त्यहाँबाट निस्किनै पर्ने हुन्छ। एक दिन मात्र होइन, हरेक दिन। यदि तपाईँ प्रार्थनाबाट मात्रै बाँच्न चाहनुहुन्छ भने चाहिँ यो तरिकाको प्रार्थना चाहियो। तर हामीले भन्यौँ नि, सबै ठाउँमा ज्ञान, बुद्धि र समझको आत्मा चाहियो। मैले यो गर्ने बेलामा समझको वरदानलाई प्रयोग गरिनँ, ज्ञानको प्रयोग गरिनँ, बुद्धिको प्रयोग पनि गरिनँ। यहाँ ब्लड डोनेसन गर्ने बेलामा या मैले खाने बेलामा मैले आफ्नो व्यक्तिगत इच्छा मात्रै पुरा गर्न खोजेको। अनि यो मेरो कमजोरी हो कि मैले आफूमाथि ल्याएको। आमेन। यसकारण तपाईँ प्रार्थना गर्नुहोस् परमेश्वरसँग। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ समझको आत्माको अभिषेकको लागि। परमेश्वरसँग माग गर्नुहोस्। वचनमा स्पष्ट भनेको छ, यो परमेश्वरको आत्मा हो। येशूले सिकाउनु भयो, संसारका तिमीहरू दुष्ट आमा बुवा भए तापनि उनीहरूले तिमीहरूलाई असलै खानेकुरा दिन्छन् भने स्वर्गमा हुनुहुने तिमीहरूको पितासँग तिमीहरूले पवित्र आत्मा माग्दा झन् कति धेरै गरिकन उहाँले दिनुहुनेछ भनिकन। यसकारण तपाईँ परमेश्वर पितासँग माग्नुहोस्, प्रार्थना गर्नुहोस् र भन्नुहोस्, पवित्र आत्मा परमेश्वर, मलाई पवित्र आत्मा दिनुहोस्, मलाई समझ र समझको आत्मा दिनुहोस्, ज्ञान बुद्धिको आत्मा दिनुहोस्। ज्ञानको आत्माले, बुद्धिको आत्माले र समझको आत्माले मलाई अभिषेक गर्नुहोस् भनिकन। हालेलुया, हालेलुया, रिबियान्दे, हालेलुया, हालेलुया, हा हा हा। येशू आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, भर्नुहोस्, भर्नुहोस् पवित्र आत्मा, भर्नुहोस् तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले। येशू, हालेलुया, हालेलुया, भर्नुहोस् ओ पवित्र आत्मा। रेबियान्देरे रिसाकायान्दो रिब्राहो यान्दले रे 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 बेसे रिब्रेसेकियान्दे। हालेलुया, हालेलुया। येशू, येशू, येशुआ, येशू, येशूको नाममा हालेलुया। परमेश्वर पिता, यो मण्डली परिवारमा यहाँ जतिजना छन्, जतिजनाले मलाई सुन्दैछन्, परमेश्वर पिता, म प्रार्थना गर्दछु हरेक एकलाई अब तपाईँबाटको ज्ञान र बुद्धिको आत्माले अभिषेक गर्नुहोस् अनि तपाईँको समझको आत्मा खन्याउनुहोस्। हरेक एकमाथि तपाईँको समझ र बुझको आत्माले ओ विवेकशील आत्मा दिनुहोस्, समझको आत्माले अभिषेक गर्नुहोस्, ताकि हरेक कुरा उनीहरूको जीवनमा आउने समस्या किन आइराखेका छन्, के का लागि आइराखेका छन्, त्यो कुरालाई बुझ्न सकुन्, जान्न सकुन्। परमेश्वर, उनीहरूले देखेका सपनाहरू, दर्शनहरू, किन ती सपनाहरू, किन ती दर्शनहरू आएका छन् भनिकन बुझ्न सक्नको लागि ओ परमेश्वर पिता, समझको आत्माद्वारा अभिषेक गर्नुहोस्। हालेलुया। रिबा यान्देले रेबे शाखा यान्दे रेबे रि शाखा यान्दे रेबे रिबो यान्देले रेबे रि शाखा यान्देले रेबे रि ब्रोहो यान्देले रेबे। येशुआ, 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 रेबे यान्दे रेबे। येशूको नाउँमा, in the mighty name of Jesus, in the mighty name of Jesus. Hallelujah, hallelujah. पवित्र आत्मा छुनुहोस्। हालेलुया। येशू, येशुआ, हालेलुया, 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 हालेलुया। ओ परमेश्वर, तपाईले सहायता गर्नुहोस् विदेश व्यापार गर्नेहरूको जीवनमा, ओ परमेश्वर उनीहरूको जीवनमा, ओ व्यवसायहरूमा, ओ ज्ञान चलाउनको निम्ति परमेश्वर ज्ञान र बुद्धि दिनुहोस् र समझको आत्माले अभिषेक गर्नुभएको होस्। परिवारहरू, घरबारहरू चलाउनको लागि, रुपियाँ पैसाले आर्जन गर्नको लागि, ओ कमाउनको लागि ज्ञान र बुद्धि दिनुहोस् र त्यसलाई सञ्चय गर्नको लागि ओ परमेश्वर ज्ञान र बुद्धि दिनुहोस् भनिकन प्रार्थना गर्दछु। रिबियान्दे रेबे शेख्रियान्दला रबा रे शेख्रियान्दले रेबे। ओ परमेश्वर, now, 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 let your people be, oh Lord Jesus, filled with the spirit of the knowledge, filled with the spirit of the wisdom. Let be filled with the spirit of the understanding. In the name of Jesus, in the name of Jesus, fire of God, fire of God, fire of God, fire of God, in the mighty name of Jesus. Yeshu, Yeshu, Hallelujah, Yeshu, Yeshu, Hallelujah, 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 Yeshu, Hallelujah, Yeshu, Hallelujah, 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 Yeshu. Hallelujah. God is touching you right now. परमेश्वरलाई छुन दिनुहोस्। Hallelujah, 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 hallelujah. In the name of Jesus, in the name of Jesus, in the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा। Hallelujah, hallelujah, hallelujah. Yeshu, hallelujah. निरन्तर प्रार्थना गर्नुहोस् परमेश्वरसँग। भन्नुहोस्, प्रभु मलाई अभिषेक गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई अभिषेक चाहिएको छ, तपाईँको अभिषेक म माथि खन्याउनुहोस्, तपाईँको अभिषेक म माथि दिनुहोस् प्रभु। रेसाया रे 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 रेसे अरररबसे। हालेलुया। परमेश्वरको आत्माले भरिनुहोस्, परमेश्वरको आत्माले भरिनुहोस्। हालेलुया। येशू, येशू, येशू। Hallelujah, hallelujah, hallelujah. Jesus, Yeshu now, Yeshu now. Hallelujah. पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मलाई छुनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई छुनुहोस्, ममा तपाईँको आत्मा खन्याउनुहोस्, ममा तपाईँको आत्मा खन्याउनुहोस्। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू, येशू, येशू। हालेलुया, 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 हालेलुया। येशू, हालेलुया। रबसेक्रियान्देले परमेश्वरलाई भन्नुहोस् निरन्तर, परमेश्वर ममाथि तपाईँको अनुग्रह गर्नुहोस्, ममाथि तपाईँको आत्मा खन्याउनुहोस्। जसरी 70 जना सेवकहरूमाथि परमेश्वरले आफ्नो आत्माहरूबाट केही आत्मा उनीहरूमा हालिदिए, म आज प्रार्थना गर्छु परमेश्वर पिता, यो घडी यी 20 जनामाथि तपाईँको आत्माहरूमध्ये केही आत्माहरू यी 20 जनाहरूमाथि खन्याउनुहोस्। ज्ञानको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्माले अभिषेक गर्नुहोस्। उत्साहको आत्माले, शान्तिको आत्माले, मेलमिलापको आत्माले अभिषेक गर्नुहोस्। पश्चातापको आत्माले, विभिन्न आत्मा येशूको नाउँमा, येशूको नाउँमा। रेसे क्रियान्दरबसे रिसे रबसे क्रियान्दलेरेबे रेसे अन्दरबसे रिशखयन्दलेरेबेसे। Hallelujah, hallelujah, Yeshu. Hallelujah. In the mighty name of Jesus. Thank you. परमेश्वर पितामा प्रार्थना गर्छु हरेक एक माथि अभिषेक। धन्यवाद छन् यो समयको लागि परमेश्वर। तपाईँको नाउँको महिमा अनि आदर भएको होस्। अब हामी छुट्नेछौँ र भोलिको दिन फेरि एकसाथ यसरी भेट्न होन्जेल पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति निरन्तर हामी सबैजना जो जहाँ छन् हरेक माथि निरन्तर दिनुभएको होस् येशूको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी छुट्नेछौँ र भोलि साँझ 8:30 बजे हामी फेरि सहभागी हुनेछौँ। याद गर्नुहोस्, 8:30 बजे नेपालको समय अनुसार हुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अब हामी छुट्नेछौँ। सम्पूर्ण मण्डली परिवारमा जय मसीह, गुड नाइट।